छेउछाउको जलजन्य जीवन र त्यो आरक्षण छेउको बस्ती, मानव बस्ती र आरक्षण बिचमा जुन मानव र जङ्गली जनावर बिचको जुन द्वन्द्व छ, त्यो द्वन्द्व चाहिँ तलसम्म के छ भने त्यो क्याजुअलिटीसम्म, हताहतीसम्म मतलब त्यो द्वन्द्वको असर छ। त्यस कारणले हामीले त्यहाँको वार्डन साहबसँग हामी हाम्रो डायलग फेसिलिटेटर दिएर नै अब हामी गएको छौँ। दुईचोटि हामी संवाद छलफल चलिरहेका उहाँहरूको सुझावको आधारमा पनि हामीले शीर्षकहरू छनौट गर्दाखेरि पनि उहाँहरूले दिएको सुझाव अनि त्यहाँबाट एउटा कमन सहमतिमा हामी सेन्ट्रल अफिससँग पनि समन्वय गरेर संवादको शीर्षक हामीले गरेका थियौँ। भन्दाखेरि त्यो बस्तीसँग, त्यो वडा कार्यालयसँग पनि हामीले यो संवादको लागि संवाद आयोजना गर्दाखेरि डेटाहरू सङ्कलन गर्दाखेरि छलफल गरेको थियौँ। यो चाहिँ समन्वयको तस्बिर राखेको थिएँ। यो त्यसै गरी अरू पनि कार्यक्रमहरूमा हामीले हरेक डायलग गर्नुभन्दा अगाडि मुख्य सरकारवालाहरू, विषयगत सरकारवालाहरू, अधिकारीहरू, समुदायसँग समन्वय गरेको छौँ। यो चाहिँ पत्राचारको, यो मैले विराटनगरको प्रदेश स्तरीय संवाद बैठकको लागि त्यहाँ उपसभापतिलाई पठाएको पत्र मैले यहाँ सेयर गरेको छु। हामीले कोशी र भोगडामा 5-5वटा संवाद आयोजना गरेका छौँ। कोशीभित्र 5वटा संवादमा 147 जना महिला पुरुषको सहभागिता छ। त्यसभित्र हाम्रो जलवायु परिवर्तन, जलवायु न्यायको लागि अलिक बढी फोकस हुनुहुन्छ नै भन्ने हामीलाई लागेको थियो। तर इस्युजहरू जुन समयमा जुन इस्यु एकदमै जटिल भएर आउँछ, मुख्य भएर आउँछ, अगाडि आउँछ, त्यसमा संवाद गर्नुपर्ने आवश्यकता पर्दो रहेछ। सुरुमा हामीले डिसेम्बरमै जैविक विविधता, खास गरी जलवायु परिवर्तनसँग सम्बन्धित कोशी टापु वन्यजन्तु आरक्षण छेउछाउ यो सिमसार क्षेत्र त्यहाँको मानव बस्तीलाई आधारित रहेर यो संवाद हामीले कोशी टापुमा गरेका थियौँ। भनेदेखि सरकारी सार्वजनिक सम्पत्तिको प्रयोग त्यो अनधिकृत गैर कानुनी हिसाबले, अवैध हिसाबले कब्जा गर्ने, अधिग्रहण गर्ने र त्यसलाई चाहिँ निरन्तर रूपले आफ्नो पुर्ख्यौली सम्पत्ति जस्तो गरेर प्रयोग गर्ने यो स्वभाव बढेको छ समुदायमा। जसले सक्यो त्यसले जग्गा कब्जा गरिराख्ने, नियन्त्रण गरिराख्ने, खेल मैदानहरू नियन्त्रण गर्ने, स्कुलका जग्गाहरू नियन्त्रण गर्ने, प्रहरी कार्यालयलाई मतलब उपलब्ध गराएको, राज्यको प्रहरी कार्यालयको भवन निर्माण गर्ने जग्गाहरू उपलब्ध गर्ने, नियन्त्रण गरिराख्ने, यस्तो देखियो र हामीले सार्वजनिक सम्पत्तिको संरक्षणमा एक्सिडेन्टहरू बाटामा वस्तु बाँधिदिने, घर टहरा नै बाटोको छेउछाउसम्म नै बाँधिदिने, मतलब बाँधिदिने, घर टहरा बनाइदिने, त्यस कारणले गर्दाखेरि एक्सिडेन्ट पनि भएको त्यो थप त्यसले चाहिँ अनपेक्षित हिसाबले कन्फ्लिक्टहरू बढिरहेको, न्यायिक समितिमा पनि त्यो द्वन्द्व चाहिँ एकदम ज्यादा सात सिमानाका बाटोका आउने हुँदाखेरि अनि यो संवाद हामीले सार्वजनिक सम्पत्तिको संरक्षण विषयमा संवाद गऱ्यौँ भने यो करको विषयलाई राज्यले एउटा मापदण्ड बनाएको छ, कर कतिसम्म लिन पाउने भनेर। तर कम्युनिटीमा पर्याप्त इन्टरेक्सन नहुँदाखेरि, अन्तर्क्रिया नहुँदाखेरि कर किन लिइन्छ, करको औचित्यता के हो भनेको औचित्यता स्थानीय सरकारहरूले, प्रदेश सरकारले, हाम्रो सरकारले कर सचेतना र करको अपरिहार्यता के हो भन्ने कुरा नबुझाउँदाखेरि त्यो समुदायमा चाहिँ अस्पष्टता भएर कर हाम्रो अहिले प्राप्त भएको व्यवस्थामाथि नै एकदम गुनासो ज्यादा छ। कम्युनिटीलाई इन्टरेक्सन छैन, सरकार अधिकारीहरूले मतलब राज्यको संयन्त्रले पर्याप्त छलफल गरेको छैन। त्यस कारणले सिङ्गो प्रणालीमाथि नै अस्पष्टता हुँदाखेरि त्यो चाहिँ मतलब अब गुनासो बढेको छ। त्यस कारणले विभिन्न स्वरूपबाट कन्फ्लिक्ट बढ्दो रहेछ। एउटा करको विषयबाट जाँदाखेरि अब मतलब सडकै नियन्त्रणमा आउन सक्ने, सबै दैनिक जीवन नै मतलब अस्तव्यस्त हुने खालको स्थितिमा पुग्ने रहेछ। त्यसै गरी गुणस्तरीय शिक्षा विषयमा स्कुलमा सरकारी स्कुलहरू हाम्रो कर, त्यही करबाट सञ्चालन भएको स्कुल विद्यालय चाहिँ विद्यार्थीविहीन हुँदैछ। किनभने जसले स्कुललाई माया गरेका छन् त्यहाँका बालबालिकाहरू चाहिँ स्कुल छोड्दैछन् भने उनीहरूको दैनिकी, अभिभावकको दैनिकी, स्कुलको स्थिति, सरकारवालाहरूको गैर जिम्मेवारी, यो तिनवटा पक्ष चाहिँ एक ठाउँमा नहुँदाखेरि अब विद्यालय खाली हुँदैछ भनेपछि गुणस्तरीय शिक्षा विषयमा हामीले संवाद गरेका थियौँ र विद्यालय सार्वजनिक सम्पत्ति संरक्षणका लागि भनेर पनि फेरि छुट्टै आवश्यकता पर्दाखेरि हामीले अर्को संवाद गरेका थियौँ। यो संवाद विभिन्न वडामा, वडा स्तरमा पनि कुनै कुनै चाहिँ पालिका स्तरमा सबै सरकारवालाको उपस्थितिमा गरेको छौँ। यो कोशीको चाहिँ यो भोक्राको त्यसै गरी पाँचवटा छन्। खाद्य सुरक्षाको लागि यो अगुवा किसान र स्थानीय जनप्रतिनिधिहरू, राजनीतिक पार्टीका नेताहरू बिचमा, समुदाय बिचमा यो संवाद गरेका थियौँ भने वातावरणको स्वच्छता विषयमा यो चाहिँ सुनसरी खोलामा दुईवटा चाहिँ अरविन्द पेपर र बाबा पेपर भन्ने दुईवटा फ्याक्ट्रीहरू छन्, कारखाना छन्, पेपर मिल छन्। अनि उनीहरूले चाहिँ त्यहाँबाट निक्लिएको पाइदिएको फोहोर चाहिँ खोलामा मिसाइदिने, राति राति पानीको ड्रेन चाहिँ मतलब खोलामा ढल्दै मिसाइदिने हुँदाखेरि तलतिर किसानहरूको त्यहाँबाट पानी पटाउने मोटर लगाएर पम्पिङ गरेर पानी पटाउने, त्यो पानीको कारणले चाहिँ वस्तुलाई रोग, मान्छेलाई छालाको रोग, अनि त्यहाँबाट बाली बिरुवाहरू नै नष्ट भएको भनेर गुनासो आएपछि पत्र पत्रिकामा त्यो सूचना बाहिरिएपछि हामीले संवाद गरेका थियौँ। त्यसको लागि पनि पर्याप्त स्थानीय सरकारवालाहरू सबैसँग बसेर छलफल गरेर वातावरण स्वच्छता भनेर हामीले यो संवाद गरेका थियौँ। भने सार्वजनिक सम्पत्ति संरक्षणमा सरकारवालाहरूबिच संवाद भनेर फेरि अर्को वडामा हामीले यो कार्यक्रम गरेका थियौँ। वडा स्तरमा गुणस्तरीय क्वालिटी सर्भिस चाहिँ डेलिभरी नहुँदाखेरि भुइँमा रहेका मानिसहरू पालिका वडासम्म आउनै नसकेर उनीहरूलाई त के भइरहेको छ भन्ने कुरो थाहा नहुने बाहिरबाट अनि हामीले पाइनौँ भन्ने गुनासो गर्ने भएपछि वडा स्तरमा गुणस्तरीय सेवा विषयमा हामीले संवाद गरेका थियौँ। भने सामाजिक सद्भाव विषयमा कथित दलित भनिएको उत्पीडित जाति र कथित उपल्लो भनिएकाहरू बिचमा यो संवाद गरिएको थियो। सामाजिक सद्भाव विषयको बोक्रामा चाहिँ 6 नम्बरमा त्यहाँ चाहिँ हाम्रो सहभागी सङ्ख्या 193 सहभागी मात्र थियो। अब अभ्यासहरू छन्, प्रभावहरू छन्। मैले निवेदन गर्न चाहन्छु, हिजो स्मरण पनि गराउन चाहन्छु, विगतमा हामीले गरेका संवादको माध्यमबाट अहिले त्यसका परिणामहरू देखा पर्न थालेका छन्। जस्तो अस्ति हाम्रो मूल्याङ्कन टिम अनुगमनमा जाँदाखेरि प्रत्यक्षजीहरूसँग र उहाँले त्यो भनिराख्नु भएको थियो, त्यो रिपोर्टमा कहीँ रिफ्लेक्ट भइरहेको थिएन क्या त्यो।